बागमती प्रदेश 01006 ख 9273 नम्बरको गाडी रहेको छ guys। Bajrangbali AC and air suspension भनेर रहेको छ हैन। राजविराज प्रधान कार्यालय तपाईँहरूको राजविराजबाट हुँदा पनि निकै चर्चा आइरहेको गाडी हो। हाल तपाईँहरूले धरान र विराटनगर बजरङबली एयर बसमा चाहिँ नि तपाईँले नयाँ नयाँ किसिमको सेवा र सुविधा पाउनुहुनेछ। तपाईँ यतापट्टि कस्तो छ यसको अहिले रिभ्यू तपाईँहरूलाई कस्तो छ?
ठिकै छ, ठिकै छ।
पेसेन्जरहरूको कस्तो छ? इन्टेरियर रिभ्यू दिनको लागि जुन चाहिँ बजरङबली एयर बस रहेको छ, प्रिमियम क्लास भनेर चाहिँ नि रहेको छ। तपाईँ यात्रा गर्दाखेरि सिसिटिभी क्यामेराको निगरानीमा रहनुहुनेछ। गाडीमा दिएको सिसिटिभी गाडीमा यहाँले बिल्कुल एउटा नयाँ चाहिने सुविधा पाउनुहुनेछ। त्यो चाहिँ नि के हो भन्दा यहाँहरूले चाहिँ आफ्नो मोबाइलबाट वाइफाई चलाउनुको लागि तपाईँको सिटको ठ्याक्कै माथिल्लोपट्टिको भागमा क्युआर दिएको छ। Hello everyone, first of all जोजो लोपा अनि नमस्ते। फ्रन्ट प्रोफाइलमा यहाँहरूले देखिरहनु भएको छ बजरङबली प्रिमियम क्लास भनेर रहेको छ। र यो बजरङबली चाहिँ नि विराटनगर टु काठमाडौँ चल्ने बजरङबली रहेको छ। योभन्दा अगाडिको भिडियोमा हामीले धरान टु काठमाडौँ चल्ने बजरङबली प्रिमियम क्लास भनेर चाहिँ नि भिडियो बनाएको थियौँ। त्यसमा चाहिँ नि हाम्रो धेरै गाइजहरूले मन पराइदिनु भएको थियो भिडियोलाई। आजको पालामा विराटनगरदेखि काठमाडौँ चल्ने बजरङबली प्रिमियम क्लासको बारेमा तपाईँहरूलाई हामी एक्सटेरियर रिभ्यू दिनेछौँ, इन्टेरियर रिभ्यू दिनेछौँ र गाडीले दिने सेवा र सुविधाको बारेमा जानकारी दिन गइरहेछौँ। सबभन्दा फर्स्ट नम्बरमा रहेको छ बजरङबली की जय भनेर माथि, त्यसपछि चाहिँ व्हाइट कलरमा बजरङबली भनेर प्रिमियम क्लास लेखिएको छ। So Kathmandu VIP sofa seat Biratnagar, so Biratnagar to काठमाडौँको गाडी रहेको छ। ओरेन्ज कलरमा सजिएको आकर्षक पेन्ट भएको गाडी रहेको छ बजरङबली एयर बस। र बागमती प्रदेश 01006 ख 9273 नम्बरको गाडी रहेको छ गाइस। त्यसै गरी गाडीको चाहिँ नि बायाँपट्टिको प्रोफाइल चाहिँ नि यस्तो रहेको छ। यहाँहरूलाई मैले देखाएँ अगाडि नै भने, निकै नै आकर्षक किसिमको चाहिँ नि गाडी रहेको छ बजरङबली। राजविराज चाहिँ प्रधान कार्यालय भएको गाडी, यो गाडीले चाहिँ निकै पछिल्लो दिनमा चर्चा कमाइरहेको छ। सो साइडबाट लेखिएको छ Bajrangbali AC and air suspension भनेर रहेको छ। र हामी चाहिँ नि यहाँनिर लास्ट प्रोफाइल देखाइरहेको छु। गाडी चाहिँ अब काठमाडौँ हिँड्नको लागि धुई पखाली गरेर सरसफाइ गरेर चिटिक्क पारेको अवस्था छ। सो बजरङबली प्रिमियम क्लास गाडीले दिने चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो पनि रहेको छ। र यो रहेको छ बायाँपट्टिको प्रोफाइल, ओरेन्ज कलर, सेतो र पिङ्क कलरको आकर्षक पेन्टमा सजिएको गाडी रहेको छ। र यहाँ पनि साइडमा पनि तपाईँलाई दिने सेवा र सुविधाहरूको विभिन्न चाहिने लोगोहरू रहेको छ। भिआइपी सोफा सिट्स भनेर चाहिँ लेखिएको छ।
बजरङ्गबली।
सो यसै क्रममा गाडीको इन्टेरियर रिभ्यू दिनुभन्दा पहिला गाडीको स्टाफ चाहिँ हामीसँग हुनुहुन्छ। सो यति बेला हामीसँग हुनुहुन्छ Bajrangbali premium class air suspension गाडीको चाहिँ स्टाफ हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
स्वागत।
बजरङबली एयर बस अब खास त राजविराजदेखि चाहिँ बिलोङ हुन्छ गाडी होइन, राजविराज प्रधान कार्यालय तपाईँहरूको राजविराजबाट हुँदा पनि निकै चर्चा आइरहेको गाडी हो। हाल तपाईँहरूले धरान र विराटनगरबाट सँगै नयाँ हाल्नुभयो, कस्तो छ यसको अहिले रिभ्यू तपाईँहरूलाई कस्तो छ?
नयाँ। ठिकै छ, ठिकै छ,
पेसेन्जरहरूको कस्तो छ? राम्रै छ।
राम्रै छ।
ओके, हाम्रो विराटनगरबाट कति बजी छुट्छ बजरङबली?
3 बजे।
3 बजे।
हजुर।
काठमाडौँबाट
काठमाडौँ बस पार्कबाट 2:30मा।
3 बजे है।
हजुर।
के छ बजरङबली एयर बसमा सेवा र सुविधा के छ यसो बताइदिनुहोस् न हाम्रो पेसेन्जर महानुभावहरूको लागि।
सेवा सुविधा तपाईँको सोफा सेट हो, साइडमा चार्जर छ, पानीको व्यवस्था हुन्छ, त्यति हो।
ओके, खाना कहाँ खुवाउनुहुन्छ होला?
खाना लालगढ।
लालगढमा।
हजुर।
उताबाट आउँदा
उताबाट आउँदा पर्सा।
फर्साइन।
हजुर।
ओके, बजरङबली एयर बसको चाहिँ के विराटनगर टु काठमाडौँको भाडा भनिदिनु मिल्छ तपाईँले?
भाडा 1600।
हजुर, 1400, 1600।
1600 अहिले काठमाडौँ 1600। हजुर।
ओके, फाइनली बताइदिनु होला बजरङबली एयर बस जुन छ अब नयाँ कतिपय उयोहरूले यो चाहिँ स्टाफहरूलाई थाहा हुन्छ तपाईँ एसी गाडी र नन स्टप गाडी अनि हामीलाई कति सोध्नुहुन्छ क्या, विराटनगर टु काठमाडौँ जाँदाखेरि धरानदेखि काठमाडौँ जाँदा डिजल चाहिँ कति खान्छ गाडीले त्यो सोधिदिनुहोस् न भनेर कमेन्ट आउँछ, त्यो जानकारी भएको बताइदिनुहोस् न।
हजुर।
डिजल त्यही 320-25। हजुर।
ठिकै छ, यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको गाडीको इन्टेरियर पछि एक्सटेरियर रिभ्यूको बारेमा हामी चाहिँ नि पेसेन्जरहरूलाई बताउनेछौँ। त्यो गाडीको चाहिँ हामीले चाहिँ रिभ्यू दिँदैछौँ। जानकारी दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्।
सो गाइज, यति बेला हामी गइरहेको छौँ इन्टेरियर रिभ्यू दिनको लागि, जुन चाहिँ बजरङबली एयर बस रहेको छ, प्रिमियम क्लास भनेर चाहिँ नि रहेको छ। नयाँ गाडी हो, भर्खरै राजविराजपछि पूर्वको ठुलो सहर धरान र विराटनगरमा चाहिँ नि सँगै चाहिँ लन्च गरेको गाडी, सँगै सुचारू गरेको गाडी हो बजरङबली एयर बस। यहाँहरूलाई जानकारी छँदैछ। योभन्दा अगाडिको हाम्रो बजरङबली एयर बसको भिडियो, यहाँभन्दा अगाडिको हाम्रो बजरङबली एयर बसको भिडियो धरानको लागि नयाँ गाडी भनेर हामीले चाहिँ नि युट्युबमा अपलोड गरिसकेका छौँ। त्यस भिडियोमा चाहिँ धेरैभन्दा धेरै हाम्रो गाइजहरूले चाहिँ रुचाइदिनु भएको छ। सो आशा छ यो भिडियोलाई पनि यहाँहरूले मन पराइदिनु हुनेछ, रुचाइदिनु हुनेछ। सो लागौँ गाडीले बजरङबली एयर बस प्रिमियम क्लासले के के सुविधाहरू यहाँहरूले पाउनुहुनेछ भन्दा पहिलो चरणमा गर्मी भएको खण्डमा यहाँहरूले चाहिँ फ्यानको सुविधा पाउनुहुनेछ। गाडीमा सिटमा बसी बसी फ्यानको हावा खाँदै यात्रा गर्न सक्नुहुनेछ। यति लामो यात्रा छ पूर्वको विराटनगरदेखि काठमाडौँ राजधानीसम्म। सो फ्यान रहेको छ प्रत्येक सिटमा, यहाँहरूले फ्यानको हावा खाँदै यात्रा गर्न सक्नुहुनेछ। सो बजरङबली एयर बस विराटनगर टु काठमाडौँ चल्ने गाडीमा यहाँहरूले बिल्कुलै एउटा नयाँ चाहिने सुविधा पाउनुहुनेछ। त्यो चाहिँ के हो भन्दा यहाँहरूले चाहिँ आफ्नो मोबाइलबाट वाइफाई चलाउनुको लागि तपाईँको सिटको ठ्याक्कै माथिल्लोपट्टिको भागमा क्युआर दिएको छ। प्रत्येक सिटमा चाहिँ नि यहाँहरूले क्युआर चाहिँ नि स्क्यानिङ गरेर आफ्नो चाहिँ नि वाइफाई चाहिँ गाडीमा चलाउँदै यात्रा गर्न सक्नुहुनेछ। त्यो सुविधा नौलो सुविधा र नयाँ सुविधा रहेको छ बजरङबली एयर बसमा। त्यसै गरी चाहिँ नि गाडीले दिने सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा यहाँहरूले चाहिँ फराकिलो एकदमै ठुलो आफ्नो लगेज सामान राख्नको लागि गाडीको तपाईँ बस्ने सिटको ठ्याक्कै माथिल्लोपट्टि भागमा दायाँ र बायाँपट्टि दुवैपट्टि भागमा ऱ्याक पाउनुहुनेछ, जसमा तपाईँको लगेज सामान राखेर यहाँहरूले चाहिँ भरपर्दो आरामदायी तरिकाले यात्रा गर्न सक्नुहुनेछ। सो गाडीले दिने सेवा र सुविधा भन्नुपर्दा भिआइपी सोफा सिट भनेर चाहिँ नि लेखिएको छ। साँच्चै नै भिआइपी, एकदम किसिमको भिआइपी सोफा सिट यहाँहरूले पाउनुहुनेछ बजरङबली एयर बसमा। सोफा सिट छ, त्यो पनि भिआइपी, एकदमै सजिलो, जसलाई तपाईँले फोल्डिङ गरेर सुतेर बसेर चाहिँ नि यात्रा गर्न सक्नुहुनेछ। र बजरङबली एयर बसमा चाहिँ नि तपाईँले नयाँ नयाँ किसिमको सेवा र सुविधा पाउनुहुनेछ। तपाईँ यतापट्टि छेउपट्टि बस्नेले चाहिँ पानी खाएर पानीको बोतल राख्नको लागि स्थान पाउनुहुनेछ भने यता झ्यालपट्टि साइड बस्नेले पनि तपाईँको पानी खाएर पानीको बोतल राख्ने ठाउँ क्याप पाउनुहुनेछ। प्रत्येक सिटमा रहेको छ यो सुविधा। तपाईँ पानी खानुहोस्, चिसो पेय पदार्थ कोक फेन्टा खानुहोस् र राख्नको लागि स्थान दिएको छ सजिलोको लागि। ओके, त्यसै गरी बजरङबली एयरबसमा तपाईँ आफ्नो मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्जर पनि यहाँ पाउनुहुनेछ सिटको भित्तापट्टिको भागमा।
सो गाइज, यहाँहरूलाई हामीले बजरङबली एयर बस प्रिमियम क्लास विराटनगर टु काठमाडौँको बारेमा जानकारी दिन गइरहेका छौँ। यसै क्रममा यति बेला यहाँहरूलाई पालो भएको छ टेलिभिजन सेटको बारेमा जानकारी दिने। बजरङबली एयर बसमा पेसेन्जर महानुभावहरूको सुविधाको लागि भनेर पेसेन्जर महानुभावहरू बस्नुहुने सिटको ठ्याक्कै अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ। यसमा फिल्महरू हेरेर, गीत सङ्गीत सुनेर पेसेन्जर महानुभावहरूले आफ्नो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी बजरङबली एयर बसमा चाहिँ तपाईँ यात्रा गर्दाखेरि सिसिटिभी क्यामेराको निगरानीमा रहनुहुनेछ। गाडीमा दिएको सिसिटिभी क्यामेराले चाहिँ यात्री पेसेन्जर महानुभावहरूको सरसामान व्यक्तिगतको चाहिँ सुरक्षा गर्दछ। सो यहाँ सिसिटिभी क्यामेराको निगरानीमा बजरङबली एयर बसमा यात्रा गर्न सक्नुहुनेछ। सेवा र सुविधाहरूको बारेमा बताउँदै गर्दा सबैभन्दा छुटाउनै नहुने कुरा, हरेक मान्छेलाई चाहिने, प्रायःजसो सबै पेसेन्जरहरूले खोज्ने एउटै चिज रहेको छ, अत्याधिक चिसो, अत्याधिक शीतल प्रदान गर्ने एसी। पक्कै पनि बजरङबली एयर बसको सिलिङको मध्य भागमा चाहिँ नि एसी रहेको छ, जसको माध्यमबाट चाहिँ नि यहाँहरूले हदैसम्मको शीतलता प्राप्त गर्नुहुनेछ र यात्रामा यहाँहरूलाई सहज हुनेछ। बजरङबली एयर बसमा एसीको सुविधा पनि रहेको छ पेसेन्जर महानुभावहरूको लागि र तपाईँको सिटको माथि दिएको छ एसीको हावा आउने विभिन्न भ्यान्सहरू। यसलाई चाहिँ अपरेट गर्दै, अफ गर्दै, लाइटहरू पनि यहाँबाट अपरेट गर्दै तपाईँहरूले चाहिँ नि यात्रा गर्न सक्नुहुनेछ। आफ्नो यात्रालाई सुमधुर र सम्झन लायकको यादगार बनाउन सक्नुहुनेछ। ओके गाइज, आजको पालामा विराटनगरसम्म आएर विराटनगरदेखि राजधानी चल्ने बजरङबली एयरबसको बारेमा यहाँहरूलाई हामीले भिडियो पस्क्यौँ। आशा छ आजको भिडियो यहाँलाई मन पर्यो होला। गाडी सम्बन्धी कन्ट्याक्ट तपाईँहरूलाई हामी डिस्क्रिप्सनमा दिने नै छौँ र केही सल्लाह र सुझाव भए कृपया कमेन्ट गरेर कमेन्टमा लेख्नु होला। रबिन ब्लग युट्युब च्यानललाई चाहिँ एक सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।